गुरुजीको गाडीको चक्कामा आगो लागिरहेछ।
ए यो त धुवा।
नमस्ते हजुर, कहाँदेखि आउनुभयो?
नमस्कार हजुर, नमस्कार। हामी काठमाडौँबाट हजुर।
काठमाडौँदेखि।
हजुर, हामी गाईघाटसम्म हजुर।
कहाँ जानुहुने? ल सबैजनालाई नमस्ते है। यो चाहिँ जुन यो अधेरीदेखि यो जोगीटोलसम्म चाहिँ सबभन्दा धेरै दुर्घटना हुने ठाउँ, तीव्र गति जीवनको क्षति भन्ने त हजुरलाई थाहा छ, ट्राफिक नियमको पालना गर्नुपर्छ।
हजुर हो, हजुर एकदम
यो यसरी धुवा पारेर यो ओह्रालो कुदाउनु भने योभन्दा 2-3 टर्निङसम्म यस्तै धुवा भएर ब्रेक लागेन भने त यत्रो पेसेन्जरको त बर्बाद हुन्छ गुरु।
हजुर हो,
हतार मात्रा पनि गरेर हुँदैन। यहाँ आएर एकछिन सेलाउने कि चक्काहरू हेर्ने, तपाईँको एकदम राप आएको छ, एउटा बल्टु पनि छैन चक्कामा।
हजुर हजुर
यो चक्कामा 6वटामा 6वटा बल्टु हुनुपर्ने है, एउटा बल्टु छैन अनि एकदम तातेको छ।
हजुर हजुर।
दर्शकबिन, बेसी नै दुर्घटना हुने ठाउँ जहाँ कि उदयपुर गढी गाउँपालिका 7 अधेरी, जुन अधेरीदेखि जोगीटोलसम्म यो सडकमा छौँ आज हामी। यहाँ छ सुरक्षित सडकका लागि शुभ यात्रा अभियान चलाइरहेको छौँ। यो 6 दिनको कार्यक्रम हुनेछ र यो चाहिँ अब जिल्ला प्रहरी ट्राफिकको समन्वय र लगायत सबैजना यहाँ अभियन्ताहरू जोडिएर चाहिँ यो सूचित गराउने, जुन सूचनाको आदान प्रदान गर्ने, उहाँहरूलाई रोकेरै उहाँहरूको चाहिँ यो ठाउँ चाहिँ यस्तो छ है, बेसी दुर्घटना हुन्छ है भनेर उहाँहरूलाई सूचित गराउने कार्यक्रम चलिरहेछ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ कि यो उदयपुर गढी गाउँपालिका 7 को चाहिँ अधेरीदेखि जोगीटोलसम्म चाहिँ धेरै नै सडकमा चाहिँ सवारी साधनहरू दुर्घटना हुन्छ, जहाँ यहाँ विभिन्न प्रकारका सवारी साधनहरू दुर्घटना हुन्छ। जम्मा जम्मी यो 4 किलोमिटर अलिकति नपत्याउँदो ओह्रालो छ होइन।
अध्यक्ष खोइ।
कतिपयले त अब धेरै यहाँ दैनिक गाडी कुदाउनेले त तपाईँले थाहा पाइसक्नु भएछ कि यो यहाँ धेरै दुर्घटना हुन्छ, यहाँ पहिल्यै सुरक्षित जानुपर्छ, सुरक्षित यात्रा गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। तर नयाँ जुन आउनुहुन्छ नयाँहरूलाई थाहा हुँदैन यो बाटो कस्तो छ। र तपाईँहरू जहाँ जहाँबाट आउनुहुन्छ, जुन यो मदन भण्डारी हाइवे राजमार्गमा अधेरीदेखि जोगीटोलसम्म चाहिँ बिचमा तपाईँको एकछिन 10-15 मिनट गाडीलाई राखेर सेलाएर वेटिङ गरेर जानुभयो भने चाहिँ तपाईँको सुरक्षित यात्रा पनि हुनेछ, त्यस्तो देखिन्छ।
हजुरको नाम? म दिव्यानन्द चौधरी।
र यहाँ चाहिँ एकदमै बेसीमा बेसी दुर्घटना भएको हुनाले जिल्ला प्रहरी ट्राफिकबाट पनि वडा पालिकाले पनि तपाईँको विभिन्न ठाउँमा जोखिमको बोर्डहरू टाँसिदिएको छ, जहाँ दुर्घटना क्षेत्र लगायतका विभिन्न बोर्डहरू टाँसेछ र स्पिड बिचको स्पिडहरू प्रत्येक ठाउँ लेखिदिएको छ। त्यो होर्डिङ बोर्डहरू चाहिँ तपाईँहरूले हेर्नुहोला र तपाईँहरूको सुरक्षित यात्राको शुभकामना पनि तपाईँहरूलाई दिन्छौँ। र ओभरलोड लगायत तपाईँको अब मोटरसाइकलमा हिँड्नेहरूले डबल हेलमेट प्रयोग गरिदिनु होला र ओभरलोड नबोकिदिनु होला। बाटोमा हिँड्दाखेरि एकदमै राम्रोसँगले चाहिँ तपाईँहरू सुरक्षित यात्रा गर्नुहोला र यो भिडियो सक्दो सेयर गरिदिनु होला, जहाँ कि नेपालको विभिन्न ठाउँमा पुगोस्। यो बाटो हाइवे भएको हुनाले, मदन भण्डारी हाइवे भएको हुनाले जुनसुकै ठाउँको पनि व्यक्तिहरू यहाँ हिँड्न सक्नुहुन्छ। त्यतिखेर उहाँहरूलाई नयाँ हुने व्यक्तिहरूलाई थाहा हुँदैन। त्यो भएको हुनाले विभिन्न ठाउँ ठाउँको गाडीहरू चाहिँ यहाँ दुर्घटना भएको छ। एक वर्षको अन्तरमै यहाँ तपाईँको 200 माथिभन्दा चाहिँ तपाईँको बेसीले बिना अकालमै ज्यान पनि गुमाउनु परेको छ। र यो भिडियो हामीले जनचेतनामूलकको लागि र सन्देशको लागि बनाएका छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र धेरैमा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला, किनकि जहाँ कि सबैलाई जानकारी होस् होइन। त्यो जानकारी भएपछि नै त्यो ठाउँमा हामी एकछिन भए पनि सुरक्षितसँग जान पर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। तपाईँहरूलाई थाहा छँदैछ, ट्राफिक नियम पालना गर्नुहोला। छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ भन्ने कुरा तपाईँहरू ट्राफिक नियममा तपाईँहरूलाई थाहा छँदैछ। एकछिनको लागि छिटोले गर्दाखेरि तपाईँहरूको एकदमै ज्यान धरापमा हुन पनि सक्छ र तपाईँहरू एकदमै सुरक्षित यात्रा गर्नुहोस्। तपाईँहरूलाई एकदम यात्राको लागि शुभकामना छ र यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। नमस्ते हजुर, कहाँदेखि आउनुभयो?
नमस्कार हजुर, नमस्कार। हामी काठमाडौँबाट हजुर।
काठमाडौँदेखि।
हजुर, हामी गाईघाटसम्म हजुर।
कहाँ जानुहुने? ल सबैजनालाई नमस्ते है। गुरुजीको गाडीको चक्कामा आगो लागिरहेछ,
एकछिन यता साइड गर्नुहोस्, एकछिन साइड गर्नु त,
देख्नु भएको छ?
हजुर
एकछिन साइड गर्नु, साइड गर्नु।
तपाईँको गाडीको चक्कामा आगो लागिरहेछ।
होइन, हामी यहाँ सेलारै आएको दादा, 5 मिनट।
यहाँ हेर्नु त, हेर्नु त, साइड गर्नु,
ए।
ए यो त धुवा, यो त ओह्रालो ब्रेक प्याड नयाँ फेरेर आएको, त्यही भएर हो।
एकछिन साइड गर्नु, साइड
अलिकति यहाँ साइड गर्नु त, यता अलिकति साइड गर्नु न।
गर्नु, अनि उता।
यो बाटो चाहिँ सबभन्दा धेरै एक्सिडेन्ट हुने, कतिजना पेसेन्जरहरूलाई पनि थाहा छ है। यो चाहिँ जुन अधेरीदेखि यो जोगीटोलसम्म चाहिँ सबभन्दा धेरै दुर्घटना हुने ठाउँ।
हो सब यो सर ब्रेक न। हजुर हो।
तीव्र गति जीवनको क्षति भन्ने त हजुरलाई थाहा छ, ट्राफिक नियमको पालना गर्नुपर्छ।
हजुर एकदम।
यो यसरी धुवा पारेर यो ओह्रालो कुदाउनु भने योभन्दा 2-3 टर्निङसम्म यस्तै धुवा भएर ब्रेक लागेन भने त यत्रो पेसेन्जरको त बर्बाद हुन्छ गुरु।
हजुर हो।
हतार मात्र पनि गरेर हुँदैन। यहाँ आएर एकछिन सेलाउने कि चक्काहरू हेर्ने, तपाईँको एकदम राप आएको छ, एउटा बल्टु पनि छैन चक्कामा।
हजुर हजुर
यो चक्कामा 6वटामा 6वटा बल्टु हुनुपर्ने है, एउटा बल्टु छैन।
हजुर हजुर
अनि एकदम तातेको छ, नयाँ ब्रेक हो, तात्छ तर लस्किन्छ पनि।
हजुर हजुर
यो यति चाहिँ 4 किलोमिटर हतार नगरिकन
एकदमै सर। यहाँ त हामी कहिले हामी त आँखाले देखेसँगै हात गर्छौँ त।
तपाईँहरू अरू बेला 4 नम्बर 5 नम्बर कुदे पनि 2 नम्बर 3 नम्बर हालेर यात्रा एकदम राम्रोसँगले गर्नु होला।
हो। हजुर
सचेतनामूलक कार्यक्रम गरिरहेछौँ जुन कि नयाँ ड्राइभरलाई थाहा हुँदैन यो ओह्रालो यस्तो छ, यो त एकदमै धेरै एक्सिडेन्ट हुन्छ।
हजुर हजुर
यत्रो पेसेन्जर बोकेर हिँड्नुभएको छ, राम्रोसँगले चाहिँ हिँड्नुहोस् है।
हजुर हुन्छ
यसरी हतार गर्ने हुँदाखेरि चाहिँ दुर्घटना हुनसक्छ है।
हजुर
र यो अझै पनि एकछिन तपाईँ बसेर सेलार जानु, एकदमै तातो छ होइन, त्यस्तो हुन्छ।
क्या एकछिन सेलार जानु।
झन् यो मुनि गएपछि
हजुर होइन सर, यो हजुरलाई यस्तो हो क्या, त्यो ब्रेक प्याड नयाँ हालेको, नयाँ हाल्दाखेरि चाहिँ धुवा निक्लिन्छ क्या।
तातेपछि लाग्दैन क्या ब्रेक।
हजुर हजुर त्यो
त्यस्तो हुन्छ है।
हुन्छ हुन्छ।
ल शुभ यात्रा सबैजना, राम्रोसँगले जानु, तर यो अलिक ख्याल गरेर जानु है गुरुजीले।
अब यहाँ त्यस्तो छ, अब ब्रेक लाग्दैन, तल गएर पल्टिहाल्छ। अनि त्यो भनेको टेर्दैन, अनि के भन्नु
ल शुभ यात्रा, शुभ यात्रा।
सबभन्दा बेसी दुर्घटना हुने एरिया पर्छ यो 3 किलोमिटर। यसमा चाहिँ तीव्र गतिको कारण ब्रेक नलाग्ने समस्या अनि पानी परे बेला झन् गाडी धेरै चिप्लिन्छ यो सडकमा। त्यही हिसाबले गर्दाखेरि बिस्तारै एकदम स्लो हिसाबले गइदिनु होला है। धेरै गाडी, धेरै मान्छेको क्षति भएको छ, धेरैको मृत्यु भएको छ यो एरियामा। यसो एक मिनट सचेतना कार्यक्रम हामीले चाहिँ आयोजना गरेको, बिस्तारो गइदिनु होला है।
ल शुभ यात्रा तपाईँहरू सबैको, सुरक्षित यात्रा है।
अलिकति अगाडि आइदिनु, अलिकति अगाडि आइदिनु है, अलिकति अगाडि आउनु हजुर। ल नमस्कार है हजुरलाई चाहिँ कहाँदेखि आउनुभएको थियो? अब यो हजुरहरू यहीँको मान्छे हो भने त सबै लगभग थाहा नै हुन्छ होइन। त्यही पनि न्युजहरूमा अनलाइनमा यो बाटो यति लगभग 3-4 किलोमिटर बाटोमा चाहिँ धेरै दुर्घटना भएको भन्ने न्युजहरू हजुरले पढिराख्नु भएको छ, सुनिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि यो बाटोमा चाहिँ टर्निङै धेरै भएको, उकालो धेरै भएको कारणले गर्दाखेरि गाडी चाहिँ भनेको ठाउँमा ब्रेक नलाग्ने, अब भनेको ठाउँमा रोक्छु भन्दा नरोकिने कारणले गर्दा धेरै दुर्घटना भयो। त्यसले गर्दा हामीले चाहिँ जुन घटनास्थलमै हजुरलाई सम्झाइ बुझाइ गर्दाखेरि चाहिँ केही होला कि भन्ने हिसाबले चाहिँ हजुरलाई यहाँ एक मिनट रोकेर एउटा के भन्छ अभियानकै रूपमा चाहिँ हजुरलाई सम्झाउँछौँ होइन। बिस्तारो कुदाउनु पऱ्यो, कसेर कुदाउनु भएन होइन। त्यस पछाडि क्षमताभन्दा बेसी बोक्नु भएन, जस्तै 3जना दुईजना बोक्ने, 3जना बोक्नु भएन, किनभने अप्ठ्यारो बाटो छ, आफूले भनेको ठाउँ रोक्न सकिँदैन, रोक्न पाइँदैन, भ्याइँदैन। भनेको ठाउँमा ठ्याक्कै नरोकेपछि अर्को गाडी आएको बेलामा दुर्घटना होला के होला। त्यसले गर्दाखेरि आफूले कति छ यसको क्षमता त्यो अनुसार बोकिदिनु पऱ्यो। अर्को कुरो अर्को के छ भन्दाखेरि जस्तै हजुरहरू आफू ड्राइभ गर्दाखेरि हेलमेट त प्रयोग गर्नुभयो होइन, जस्तै उहाँले हेर्नुभयो यतापट्टि देखाइदिनु पऱ्यो, दुवैजनालाई सेफ्टी भयो नि होइन। डबल मोटरसाइकलमा डबल हिँड्दाखेरि जहिले पनि हेलमेट प्रयोग गरिदिनु पऱ्यो होइन। यो पनि हामीले एउटा अहिले अभियानकै रूपमा लागिरहेको छौँ, यो डबल हेलमेट प्रयोग गर्ने भन्ने सम्बन्धमा पनि। त्यसको लागि हजुरलाई चाहिँ मैले रोकेर एक मिनट समय लिएँ, त्यसको लागि धन्यवाद। हजुरहरूको यात्रा शुभ रहोस्।
सर नमस्ते, कहाँदेखि आउनुभयो हजुर?
काठमाडौँबाट।
ल एक मिनट ल सर।
हुन्छ।
यो मदन भण्डारी राजमार्गको सबभन्दा बेसी दुर्घटना हुने एरिया हो। यो सरहरूले सुन्नु पनि भयो होला।
त्यहाँ बोर्ड पनि राखेको
बोर्ड राखेको छ, बोर्ड छ तपाईँको बिचमा चलाउने, अनि चाहिँ विभिन्न सचेतनामूलक बोर्डहरू हामीले राखिरहेको छौँ सर। त्यो तपाईँहरूले त हेरिदिनु पनि पर्यो। अनि तीव्र गति गाडी चलाइदिनु भएन। हेलमेट त तपाईँले सेफ्टी पनि लाउनु भएको छ। तीव्र गति जीवन क्षति भन्छ होइन, तीव्र गति अनि टर्निङहरूमा ओभरटेक गर्ने त्यस्तो गरिदिनु भएन। आफ्नो चाहिँ सीमित, ठिक सीमितमा हिँड्दाखेरि दुर्घटना नहुन सक्छ होइन सर।
खाइसक्यो।
हजुर।
त्यस कारणले तपाईँहरूलाई चाहिँ आज सडकमै आएर चाहिँ हामी चाहिँ यो सचेतनामूलक कार्यक्रम गरिरहेछौँ एक मिनट भनेर।
तपाईँले यी कुराहरू चाहिँ अब साथीभाइहरूलाई पनि भनिदिनु पऱ्यो, यो मदन भण्डारी राजमार्ग बेसी दुर्घटना हुन्छ, त्यो ठाउँमा जाँदा चाहिँ अलिक सचेत भएर हिँडिदिनु पऱ्यो भनेर गाउँघरमा साथीभाइहरूलाई पनि भनिदिनुपर्छ है सर। ल ल ल, शुभ यात्रा सर, बिस्तारै है हजुर। ल
नमस्कार हजुर, कहाँदेखि आउनुभयो? कहाँसम्म आउनुभएको? ए ल, तपाईँको यात्रा शुभ होस्, सफल होस्, यही शुभकामना है त।
टाढा
हामीले चाहिँ अहिले के गरेछौँ भने यो सुरक्षित सडक हुनको लागि चाहिँ शुभ यात्रा अभियान थालेछौँ।
यस्तै छ गाडीहरू
एकछिन यसलाई अफ गराउनुहोस् त। अनि शुभ यात्रा अभियान थालिराखेका छौँ। अनि यो चाहिँ किन पनि भन्दाखेरि अहिले धेरै ठाउँमा दुर्घटना भइराखेको छ क्या।
पानी परेको बेला गाडी चिप्लिने समस्या भइरहेको छ, यो हिसाबले गर्दाखेरि तपाईँले तीव्र गति चलाइदिनु भएन, बिस्तारै लानु पर्यो।
अझै अगाडि आउनु, अगाडि अगाडि।
त्यो
विचार गर्छु कि जति एक्टिभ भयो भने हिँड्दा हिँड्दै यत्तिकै मोड्दो रहेछ गाडी। तपाईँको यो अलिकति दुर्घटना हुने होइन, यो अलिकति तपाईँको खराब पनि ठाउँ रहेछ यो।
त्यही भएर बिस्तारै हिँडाइयो भने मोडिँदैन नि त। कसो जस्तै अब बिस्तारै यहाँ सुने कुरो बिस्तारै हिँडाउँदाखेरि चाहिँ थाहा पाइन्छ नि त मोडियो कि भन्ने कुरो, कसरी हिँडाउँदा थाहा पाइँदैन।
यो चाहिँ सडक विभागले यो क्यान्सल गरेर होइन हजुर, लागेको दिनमा हजुरको भर्याङबाट
होइन,
अनि दुइटै कुरा गरौँ
पनि लड्छ।
तपाईँ यसो कुरा सुन्नु भने जस्तै सिन्धुलीको कस्तो कस्तो टर्निङ पार गरेर आउनुहुन्छ नि, यहाँ त
त।
तर होइन,
टर्निङ पनि होइन। त्यस कारण यसमा चाहिँ अलिकता केही छ भने ओभर स्पिड र गर्ने हुनाले ल यहाँ हाम्रो कुरा सुन्नु न एकछिन है।
यसमा चाहिँ मैले वास्तविक भन्नुपर्दा मैले भएको अनुसार यहाँ ब्रेक नलाग्ने पनि होइन, यो चाहिँ सडकै क्यान्सल गर्नुपर्छ तपाईँले। ए अलिकति तलबाटै सडक विभागले मिलाउनुपर्छ, सिधै कुरो हो।
अनि ठिक छ, त्यो पछिको कुरा हो। तत्काल अहिले चाहिँ, अहिले त कम्तीमा तपाईँले कम्तीमा सबै तपाईँको हातको
अहिलेलाई चाहिँ
त्यो चाहिँ आफ्नो सुरक्षा आफैले गर्ने हो
कुरा हो होइन,
हो
होइन, सम्झाउनु भन्दा नि
होइन सबैजना अब राम्ररी पुग्नु होला, राम्ररी जानु होला।
बिस्तारो बिस्तारै हिँडिदिनु होला भन्ने भनाइ हाम्रो चाहिँ होइन।
तपाईँको साथीभाइलाई पनि अलिकति साथीहरू पनि भेला हुँदा चाहिँ अलिकति यो ओभरलोडको कुरा, ओभर स्पिडको कुराहरू तपाईँहरूलाई थाहा नभएको कुरा त होइन, तर पनि यसो सम्झाइदिएको मात्रै हो।
होइन हो, सम्झाउनु भन्दा आफ्नो जीवनको ख्याल आफैले गर्ने हो।
ल ल ल, राम्ररी जानु होला।
ल हजुर है त, ल मेरो भाइ यहाँ हुनुहुन्छ मेरो यार।
कहाँदेखि आउनुभयो?
यहाँबाट
कहाँ जानुहुने?
मुर्कुची हो।
मुर्कुचे?
ल ल,
यो बाटो त दुर्घटनाग्रस्त क्षेत्र छ, यसरी ओभरलोड बोकेर हिँड्न पाइएन है।
सचेतनामूलक कार्यक्रम हो यो,
हजुर
अनि बिस्तारै हिँड्नु पर्यो, स्पिड हिँड्नु भएन, ओभरट्याक गर्नु भएन, तीव्र गति जीवनको क्षति भन्ने कुरा त सुन्नु भएको छ नि।
सुरक्षित यात्राको लागि।
हजुर
अझै अर्कोजना पनि हाल्नु भएको थियो, भाइ खसाउनु भयो ट्राफिक देखेर। त्यो भनेको सुरक्षित हुँदैन नि त, घटना घटेपछि त सकिगयो नि।
हो, पर्छ के
त्यसो गर्नु होला गुरुजी, पैसाको लोभले मात्र अब धेरै चाहिँ होइन चढाउनु हुँदैन है।
ठिकै हो।
त्यहाँ ऊ लिइरहेको ठाउँमा गाडी यताबाट ठ्याक्क ठ्याक्क ड्राइभरको मुख देखाएर हान्नुपर्ने भयो।
अलि अगाडि आउनुहोस्,
यता आएर ओइ
ल
त्यो त कस्तो यता आएर क्या तल्लो साइडबाट,
ढिलो भयो होला होला। हामीले एउटा
त्यो फेरि कहाँ जान्छ क्या यो वाती।
यो मदन भण्डारी राजमार्ग
ओइ
है धेरै दुर्घटना भएर चाहिँ
ऊ त ट्राफिकले लिएछ नि हो। त्यसै गरी क्या ड्राइभरको फोकस गरेर भन्न खोजेको मैले, त्यही त यस्तो गर
अभियानकै रूपमा यो सडकमा चाहिँ दुर्घटना कम गराउनको लागि सबै चालकहरूलाई जानकारी होस् भन्नको लागि चाहिँ हामीले सबैजनालाई फिल्डमै यहीँ दुर्घटना हुने ठाउँमै आएर हामीले चाहिँ जानकारी गराएको छौँ। यो बाटोमा चाहिँ स्पिड कुदाउनु भएन, बिस्तारो कुदाउनु पऱ्यो है। मान्छे धेरै हाल्नु भएन, सिट क्षमताभन्दा बेसी बोक्नु भएन, बिस्तारै कुदाइदिनु पऱ्यो भन्नको लागि चाहिँ हामीले चाहिँ तपाईँहरूलाई रोकेरै फिल्डमै रोकेर सम्झाइ बुझाइ अभियान कार्यक्रममा छौँ। बिस्तारै कुदाइदिनु होला। तपाईँहरूको यात्रा शुभ रहोस्, सफल रहोस्। धन्यवाद। बिस्तारै जानु होला है त।
छ दिने।
अगाडि पठाउनु सर, एक दुईजना एक दुईवटालाई अगाडि पठाउनु।
गर्दैछौँ।
हजुर, हामी चाहिँ यतिखेर सडक न्यूनीकरण दुर्घटनामा चाहिँ आज कार्यक्रममा खटिरहेछौँ। यहाँ ट्राफिक प्रहरी सरहरू लगायत नवप्रभात संस्थाको समन्वयमा र आज कति गाडीलाई चाहिँ हामीले जनचेतनामूलक सन्देश दियौँ भन्ने कुराहरू पनि छ र उहाँको परिचय र नाम र संस्था लगायत अब सरले चाहिँ यहाँ अध्यक्षज्यू हुनुहुँदो रहेछ संस्थाको, उहाँले यहाँ बताइदिनुहुन्छ।
हो।
सर नमस्ते।
हस्, नमस्ते, धन्यवाद।
हजुर हजुर
अब हस् हस् खास गरेर यो नवप्रभात नेपाल विपदको क्षेत्रमा काम गर्छ र अहिले विपदमा चाहिँ यो अलिकति मैले बढाएँ, तपाईँको बाढीले बगाएको भन्छ होइन, पहिरोले बगाएको भन्छ, भूकम्पको भन्छ, आग लागेको भन्छ, तर सबभन्दा बढी जन र धनको क्षति हुने भनेको यो सडक दुर्घटनाबाट हो।
हजुर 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 हो
अझ उदयपुर जिल्लामा यो मदन भण्डारी राजमार्गमा हाम्रो यो उदयपुर गढी गाउँपालिकाको यो 7 नम्बर वडाको यो जोगीटोलमा चाहिँ करिब करिब अब 2-3 दिन रहेर एक्सिडेन्टहरू भइरहेछ।
हजुर हजुर हजुर
यसलाई कसरी न्यूनीकरण गर्ने भनेर नवप्रभातले विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा र मुख्य कुरो चाहिँ अब यो जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वयमा हामीले चाहिँ यो सुरक्षित सडक अभियान भनेर सञ्चालन गरेका छौँ।
हजुर हजुर सर।
यो अभियानमा म नवप्रभात नेपालको अध्यक्ष हुँ, तर यो जिम्मेवारी चाहिँ खास गरेर हाम्रो संस्थाको उपाध्यक्ष रमा मगरज्यूलाई संयोजकको रूपमा जिम्मेवारी दिएको छौँ र हामी सबै भिडिरहेका छौँ। र यही क्रममा आज चाहिँ हामीले लगभग दुई पाङ्ग्रे साधन मोटरसाइकल 105वटा, 4 पाङ्ग्रे हाइसहरू अरू स्कर्पियोहरू मिलाएर 150वटा र 3 पाङ्ग्रे सिटी टेम्पूहरू मिलाएर 35वटालाई चाहिँ हामीले चाहिँ ओभरलोड नबोक्नु, ओभर स्पिड नगर्नु होइन, र यो अलिकति हामीले चाहिँ ट्राफिक नियमहरूको पालना गरेर यात्रामा रहनुभएको हाम्रा दाजुभाइ दिदीबहिनीहरूको यात्रा शुभ रहोस् भनेर सन्देश दिँदै हामीले आज चाहिँ यो सडक सुरक्षित अभियानलाई चाहिँ आज स्थगन गरेका छौँ।
हजुर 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 10वटा है। हजुर हजुर हजुर
र भोलि फेरि पनि यो उदयपुर गढीको बाखोर भन्ने ठाउँमा चाहिँ हामीले यो अभियान दिनको 12 बजे फेरि शुभारम्भ गर्ने भनेर अहिलेलाई चाहिँ स्थगित गरिएको छ।
हजुर। ए हजुर सर, जम्मा जम्मी कति 2 घन्टा जति अभियान चलाइयो हामीले है, 2 घन्टा जस्तै।
लगभग घन्टा 2 घन्टा।
हजुर हजुर
अब यो चाहिँ साप्ताहिक रूपमा चाहिँ हामीले यो हप्ताभरि चाहिँ कम्तीमा हप्ताभरि चाहिँ 2 घन्टा चाहिँ गर्ने भनेर कन्टिन्यू गर्ने।
हजुर कन्टिन्यू। हजुर हजुर
यसका लागि विभिन्न सङ्घ संस्थाहरूसँग हामी कोअर्डिनेसन गरिरहेका छौँ।
हजुर हजुर
अब अझ यहाँहरूको साथ सहयोग छ, यहाँहरूले चाहिँ यो सूचनाहरू सामाजिक सञ्जालहरू भयो, हजुरहरूको मिडियाहरू भयो, त्यसबाट चाहिँ अझ व्यापक भइदियो भने जनचेतनाको लागि अझ हामीले त्यस्तो गरिदिनुहुन्छ, त्यो गरिराख्नु भएको छ, अझ थप सहयोग पुग्छ भन्ने अपेक्षा लिएको छौँ र धन्यवाद पनि दिन चाहन्छु।
हजुर हजुर हो हजुर। धन्यवाद हजुरलाई, किनभने तपाईँहरू जस्तो अब संस्था व्यक्तिबाट चाहिँ यतिसम्म हुँदाखेरि र हामी पनि अब लाग्यौँ अब सामाजिक सञ्जाल र बाँकी यो जम्मा जम्मी आज लगभग 2 घन्टाको कार्यक्रममा 400 हाराहारी गाडीका चालकहरूले देखि लगायत पेसेन्जरहरूले यो कुराहरू बुझ्नु भएपछि यो दुर्घटना क्षेत्र हो, यसमा हरेक होर्डिङ बोर्डहरू छ, अब गति सीमित राखेर हिँड्नुपर्छ, तीव्र गति जीवनको क्षति भने जस्तै तपाईँको यो चाहिँ एकदमै डेन्जर बाटो जुन अधेरीदेखि यो जोगीटोलसम्म चाहिँ धेरैमा धेरै दुर्घटना हुन्छ, जहाँ छ्यापछ्याप्ती सामाजिक सञ्जालहरूमा भेट्न सक्नुहुन्छ र कतिपय मान्छेहरूलाई व्यक्तित्वहरूलाई यो कुरा थाहा नभएको हुनसक्छ, नयाँ हुन सक्नुहुन्छ, त्यही भएर चाहिँ यहाँ बेसी दुर्घटना हुन्छ। र यो कार्यक्रम एकदमै राम्रो चलाउनु भएको छ, तपाईँहरूले पनि भिडियो हेर्नुहोला, सेयर गर्नुहोला लगायत तपाईँहरू यो बाटो घुम्न आउँदाखेरि आफै सचेत रहनुहोला भन्ने पनि आग्रह गर्छौँ होइन त अध्यक्षज्यू?
हस्, एकदम धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई समयको लागि, धन्यवाद।